हाई एभ्रिवान, यहाँहरूलाई नमस्ते। म तिलक ज्योति श्रेष्ठको तर्फबाट यहाँहरूलाई स्वागत छ। आज पनि फेरि यहाँहरूको बीचमा एउटा नयाँ सन्देश लिएर आएको छु। म आशा गर्छु यहाँहरू सबै आरामै हुनुहुन्छ अनि परमेश्वरको कृपा यहाँहरूको साथमा छ। सारा स्वर्ग अनि सारा पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर सदा सर्वदा हामीसँग हुनुहुन्छ। आज म यो कुरालाई यहाँहरूको बीचमा बताउन गइरहेको छु। यस पृथ्वीमा मानिस जाति कति वर्षसम्म बाँचे त? सृष्टिको मानिसहरू, तपाईहरूले यसो एकचोटि आफ्नो पुर्खा, आफ्नो पिता पुर्खाहरूलाई निहालेर हेर्नुहोस्। हाम्रो पिता पुर्खा यस पृथ्वीमा कति वर्षसम्म रहे? तर आज म सृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएको मानिस, जसलाई परमेश्वरले भूमिको माटोबाट लिएर आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाइकन उसको नाकमा जीवनको सास फुकिदिनु भएको थियो, त्यही मानिस आदम 130 वर्षको हुँदा उसले एउटा छोरो सेतलाई जन्मायो र अनि आदम यस पृथ्वीमा 930 वर्षसम्म रहे। सेत 105 वर्षको उमेरमा उसले एउटा छोरो एनोसलाई जन्मायो अनि सेत पनि यस पृथ्वीमा 912 वर्षसम्म रहे। अनि एनोस 90 वर्षको हुँदाखेरि उसले केनोनलाई जन्माए अनि एनोस पनि यस पृथ्वीमा 905 वर्षसम्म रहे। अनि केनान 70 वर्षको उमेरमा उसले महलालेललाई जन्मायो र केनान पनि यस पृथ्वीमा 910 वर्षसम्म रहे। अनि महलालेलले 65 वर्षको उमेर हुँदाखेरि एरेतलाई जन्मायो अनि महलालेल पनि 895 वर्षसम्म यस पृथ्वीमा रहे। अनि एरेत 162 वर्षको उमेर हुँदाखेरि उसले हनोकलाई जन्मायो। एरेत पनि यस पृथ्वीमा 962 वर्षसम्म बाँचे। अनि हनोक 65 वर्षको उमेर हुँदाखेरि उसले मतुसेलहलाई जन्माए अनि हनोक 365 वर्षसम्म यस पृथ्वीमा रहे। एउटा अचम्मको कुरो, यो हनोक भन्ने व्यक्ति 300 वर्षसम्म परमेश्वर सँगसँगै हिँडे भनेर बाइबलले भन्दछ। अनि 300 वर्षपछि यस पृथ्वीबाट परमेश्वरले उसलाई जीवितै स्वर्ग उठाइ लानुभयो। तपाईहरूले यो कुरा विश्वास गर्न सक्नुहुन्न होला, तर यो यथार्थको कुरा हो। अनि मतुसेल 187 वर्षको उमेर हुँदाखेरि उसले लेमेकलाई जन्माए अनि 969 वर्षसम्म मतुसेल यस पृथ्वीमा बाँचे। सृष्टिको मानिस मध्येमा सबैभन्दा धेरै वर्षसम्म बाँच्ने मानिस मतुसेल नै थिए। अनि लेमेक 182 वर्षको उमेर हुँदाखेरि उसले नोआलाई जन्माए अनि लेमेक 777 वर्षसम्म यस पृथ्वीमा रहे, यानि कि 777 वर्षसम्म ऊ बाँचिरहे। अनि नोआ 500 वर्षको उमेर हुँदाखेरि, सुन्नुहोस् है मित्र, 500 वर्षसम्म कुनै सन्तान नभएको व्यक्ति नोआ थिए। उसले 500 वर्षको उमेरमा सेम, हाम, योपेतलाई जन्माए। उसले 3वटा छोराहरू जन्माए। अनि नोआ यस पृथ्वीमा 950 वर्षसम्म रहे। लगभग आदमदेखि नोआसम्मको पुर्खालाई मैले हिसाब गरेर हेर्दाखेरि 1656 वर्ष बितेको रहेछ। 1656 वर्षपछि एउटा यस पृथ्वीले एउटा नयाँ मोड लिएर आयो। त्यो नयाँ मोड हो जल प्रलय।
प्रिय मित्रहरू, जल प्रलय कसरी भयो भन्ने कुरालाई मैले अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्म तपाईहरुले आशा गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। यदि यो भिडियो तपाईहरुले मन पराउनु भयो र यसको बारेमा अझै धेरै जानकारी लिन चाहनुहुन्छ भने यो घटना बाइबलमा छ। बाइबललाई लिनुहोस्। बाइबल पढ्दैमा तपाई क्रिस्चियन हुनु पर्दैन। बाइबल पढ्दैमा तपाईलाई केही पनि घाटा हुँदैन, तर तपाईले नयाँ कुराहरू यो बाइबलबाट जान्न सक्नुहुन्छ। बाइबल पढेर आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ। धन्यवाद। यति समयसम्म तपाईले मलाई साथ दिनुभयो। अर्को भिडियोमा यस पृथ्वीमा जल प्रलय कसरी भयो भन्ने कुरालाई लिएर आउनेछु। यतिखेर यहाँहरूले सोच्नुहोस्, अहिलेको हाम्रो पुस्तामा मानिस जातिको उमेर चाहिँ 70 वर्ष चाहिँ परमेश्वरले तोकिदिनु भएको छ। हेर्नुहोस् त मित्र, 969 वर्ष कहाँ र 70 वर्ष कहाँ। प्रिय मित्रहरू, तपाईहरूलाई यो अचम्म लाग्न सक्छ, तर यो यथार्थको कुरा हो। धन्यवाद। तपाईहरूलाई मेरो सन्देश कस्तो लाग्यो कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला। हस्त सबैलाई फेरि पनि नमस्ते।